नमस्कार, नेपाल युट्युब.कमको फिल्मी समीक्षामा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई बलिउडमा ब्लकबस्टर बनेको मुभी बाहुबली 2 ले नेपालमा कस्तो व्यापार गर्यो, कस्तो प्रभाव राख्यो र कलेक्सन कति गर्यो भन्ने विषयमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यति बेला साउथ इन्डियन मुभी बाहुबलीको सिक्वेल बाहुबली 2 को चर्चा निकै छ। भारतमा पहिलो सोबाटै 100 करोड बढी कलेक्सन गर्न सफल यो चलचित्रले बलिउडका थुप्रै रेकर्डहरू तोड्दै आफ्नो बोल्ड रेकर्ड बनाउन सफल भएको छ। शाहरुख, सलमान र आमिर खानहरूको फिल्मले बलिउडको बक्स अफिसमा राखेको रेकर्डलाई सिधै पछारेर आफ्नो एकछत्र वर्चस्व सहितको प्रभाव जमाएको छ बाहुबली 2 ले। प्रमुख चरित्र बाहुबलीलाई अर्का चरित्र कटप्पाले किन मारे भन्ने कौतूहलताबाट सकेको बाहुबलीले सिक्वलसम्म दर्शकलाई पर्खाउन पनि निकै सफल देखियो भन्दा फरक पर्दैन। बलिउडमा निकै ठूलो हंगामा मचाउन सफल यो चलचित्रले दर्शकको मन जित्न र आर्थिक कलेक्सन राम्रो गर्न त सक्यो सक्यो, बलिउड र कलिउड सँगसँगै विश्व बजारमा पनि समाचार बन्न सकेको बाहुबली र बाहुबली 2 ले दक्षिण भारतको संस्कृति र परम्पराको प्रचार प्रसार पनि राम्रोसँग गर्न सक्यो भन्दा अतिशयोक्ति नहुने देखिन्छ। ग्राफिक्स र भिएफएक्समा असाध्यै राम्रो मेहनत देखिएको यो चलचित्रले कमाएको अर्को यो बलियो पक्ष पनि हो मान्न सकिन्छ। अब कुरा गरौँ यसरी सनसनी मचाएको बाहुबली 2 ले नेपालमा कस्तो प्रभाव जमायो र बजार बनायो अनि कलेक्सन कति गर्यो त भन्ने विषयमा। बलिउडमा जस्तै कलिउड अर्थात् नेपालमा पनि बाहुबली 2 को प्रभाव निकै बोल्ड रह्यो। यसअघिका दङ्गल, बजरङ्गी भाइजान र सुल्तान जस्ता चलचित्रले पनि नेपालमा निकै राम्रो प्रभाव र रवाफ नजमाएका होइनन्, तर बाहुबली 2 का अगाडि यी सबै चलचित्रहरू फिका साबित भएका छन्। विगत 2 दशकदेखि नेपालमा हिन्दी चलचित्रको वितरण गर्दै आएको गोपीकृष्ण मुभिजले बाहुबली 2 को वितरण जिम्मा पाएको थियो। त्यसो त गोपीकृष्ण बाहेक अन्य वितरण कम्पनीको कुरा नआएको होइन। लामो प्रतिस्पर्धा र खिचातानी सँगसँगै भारतका एक चर्चित निर्देशक करण जोहरको सिफारिसमा पुरानो कम्पनी र विश्वसनीयताका हिसाबले गोपीकृष्णले 5 करोडमा यो चलचित्रको वितरण जिम्मासहित वितरण अधिकार पाएको कुरा गोपीकृष्ण मुभिजका कार्यकारी निर्देशक निरज कुमार पौडेलले नेपाल युट्युब.कमलाई बताए। कुरो आउँछ 5 करोडमा किनेको बाहुबली 2 ले कति व्यापार गर्यो त नेपालमा? पहिलो सोदेखि निकै चापमा दर्शकको चाख र साथ पाएको यो चलचित्र नेपालका 132वटा हलमा अहिले प्रदर्शन भइरहेको छ भने अहिलेसम्मको अवस्था हेर्दा यो चाप अझै केही दिन रहने अनुमान सहजै गर्न सकिन्छ। नेपाली दर्शकमाझ राम्रो छवि बनाएको बाहुबली 2 ले कति कलेक्सन गर्यो त भन्ने प्रश्नमा निरज पौडेल भन्छन्, ब्लकबस्टर बनेको मुभी हो, आम्दानीका हिसाबले पनि पहिलो रेकर्ड राखेको छ। कुछ कुछ होता हैदेखि यात्रा गरेको गोपीकृष्ण मुभिजले दङ्गल, सुल्तान र बजरङ्गी भाइजानसम्म आइपुग्दा 5000 बढी हिन्दी चलचित्रको प्रदर्शन गराइसकेको र अहिलेसम्म त्यही 6 करोडभन्दा माथिको कलेक्सन कसैले गर्न नसकेको भए पनि बाहुबली 2 ले सोको पहिलो सातामै 10.5 करोड बढीको कलेक्सन कारोबार गरेको छ। हामी खुसी छौँ र यो रफ्तार केही दिन लम्बिन्छ भन्नेमा पनि हामी ढुक्क छौँ। दक्षिण भारतको कला, संस्कृति, परम्परा र धर्मलाई पनि आधुनिक शैलीमा उतार्न सफल बाहुबली 2 प्रेम, त्याग, सत्य र समर्पणको जितलाई उत्कृष्ट शैलीमा प्रस्तुत गरिएको एउटा सजीव कथाका रूपमा लिन सकिन्छ भने प्रस्तुतिकरण राम्रो हुने हो भने कथाहरू कहिल्यै पुराना हुँदैनन्। शैली आधुनिकीकरण हुन सक्नुपर्छ भन्ने कुराको पाठ फिल्म मेकरहरूलाई पनि राम्रोसँग सिकाएको देखिन्छ बाहुबली 2 ले।
Don't forget to subscribe.